नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरूसम्म कृषिका कुराहरू, किसानका कुराहरू, खेतीपातीका कुराहरू, खेतीपाती प्रविधिका कुराहरू, खेतीपातीका समस्याका कुराहरू लिएर यहाँहरू समक्ष उपस्थित हुँदै आएको छु। आज म यहाँहरू समक्ष लसुन खेती सम्बन्धी केही कुराहरू राख्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, हरेकको घरमा हाम्रो तराईदेखि उच्च पहाडी क्षेत्रसम्म हरेकको घरमा लसुनहरू रोपेको हुन्छ। यी लसुन खेती प्रविधिको बारेमा म यहाँहरू समक्ष केही सामान्य जानकारी राख्न चाहन्छु। लसुन एउटा यसको कस्तो हुन्छ त, लसुनका बोटहरू लामो लामो पात गरेको र एउटा डन्ठी अनि अलिकति अग्लो बोट र अनि त्यसपछि गएर हामीले चाहिँ तल फेदमा चाहिँ लागेको गानोलाई चाहिँ हामीले मसलाको रूपमा अथवा त चाहिँ भनौँ न म त हाम्रो खानाका परिकारहरूलाई स्वादिष्ट बनाउनेको रूपमा यसलाई हामी प्रयोग गर्छौँ। यसको हरियो पातहरू सागको रूपमा, अचारको रूपमा, सलादको रूपमा पनि हामीले प्रयोग गर्छौँ। र यहाँहरू सबैलाई थाहा छ, लसुन एउटा बास्नादार चाहिँ एउटा चाहिँ यो मसलाबाली अन्तर्गत पर्दछ र यसको खेती कसरी गर्ने भन्ने बारे यहाँहरूलाई म केही जानकारी गराउँछु। सर्वप्रथम यसको महत्त्व के छ त लसुनको? यसको महत्त्व खानाका हाम्रा तरकारीका परिकारहरू, खानेकुराको परिकारहरू स्वादिष्ट बनाउनुको लागि एउटा यसको ठुलो महत्त्व छ। त्यस्तै गरी चाहिँ हरियो सागको रूपमा अनि हरियो सागको रूपमा यसलाई हामीले प्रयोग गर्छौँ भने सुकेका दानाहरू यसलाई पेस्ट बनाउने अथवा चाहिँ धुलो बनाउने र यो धुलोहरू हामीले बाह्रै महिना तरकारीमा प्रयोग गर्छौँ र यसले चाहिँ हाम्रा खानाको परिकारहरूलाई चाहिँ स्वादिष्ट बनाउने काम गर्छ। त्यस्तै यसको औषधीय महत्त्व भनेको यसले हाम्रो शरीरलाई चाहिँ आवश्यक पर्ने खाद्य तत्त्वहरू, कार्बोहाइड्रेट लगायत विभिन्न मिनरल खनिज पदार्थहरू प्रशस्त मात्रामा लसुनमा पाइन्छ। यसको अलावा लसुनमा औषधीय गुण छ। लसुनले पाचन हाम्रो प्रणालीलाई बलियो बनाउँछ अनि हाम्रो पेटहरूमा ग्यासहरू जम्मा भएर बस्न दिँदैन। हामीले खाएका खानेकुराहरू सहजै पचाउने काममा यसले सहज गर्छ। त्यस्तै अब यसको आर्थिक महत्त्व भन्दाखेरि हाम्रा भनौँ न हाम्रो देशमा समुद्रिक सतहदेखि 3000 मिटरसम्मको क्षेत्रमा लसुन खेती गर्न सकिन्छ। यो लसुन खेतीलाई व्यावसायिक रूपमा हामीले खेती गऱ्यौँ भने हाम्रो विदेशबाट निर्यात हुने प्रशस्त मात्रामा निर्यात हुने लसुनलाई विस्थापित गरी हामीले आय आर्जन गर्न सक्छौँ। हामीले घरै घरमा बसी बसिकन पनि रोजगारीको अवस्थाहरू सिर्जना गर्छौँ। यो चाहिँ आर्थिक महत्त्वहरू भयो। अब यसको लागि हावापानी कस्तो चाहिँदो रहेछ म यहाँहरूलाई जानकारी गराउँछु। लसुनको बोटको सुरुमा वृद्धि विकासको लागि, लसुनको बोटको वृद्धि विकासको लागि चाहिँ यस भनौँ न बोटहरू बढ्नको लागि, बोटहरू मोटो हुनको लागि, बोटहरू राम्रो हुनको लागि चाहिँ 10 देखि 20 डिग्रीको तापक्रमको आवश्यकता पर्छ। भनेपछि यो बाली चिसो सहने जात, चिसो सहने रहेछ, यसले तुसारो पनि सहँदो रहेछ, यसले अत्याधिक गर्मी र अत्याधिक चिसोहरू सहन सक्दैन। भनौँ न 10 देखि 20 डिग्री भएको अवस्थामा चाहिँ बोटको वृद्धि विकास हुन्छ। त्यसै गरी गानाको वृद्धि विकास हामीले चाहिँ हामी त हरियो सागलाई भन्दा बढी गानोलाई बढी प्राथमिकता दिन्छौँ र गानोको वृद्धि विकासको लागि चाहिँ 18 देखि 25 डिग्री तापक्रम चाहिन्छ। सुरुको बोटहरू बढ्नको लागि चाहिँ अलि धेरै चिसोको आवश्यकता पर्ने रहेछ अनि त्यसपछि गानो लाग्नको लागि अलि गर्मीको आवश्यकता पर्ने रहेछ। भनेको चाहिँ अब सुरुमा लसुन रोप्ने अवस्थामा चाहिँ जाडोको सुरुवात अनि लसुनको पोटीहरू विकास हुने बेलामा चाहिँ बिस्तारै गर्मीको सुरुवात हुने अवस्थामा चाहिँ पोटीहरूको विकास हुँदो रहेछ। र अघि नै मैले भनिसकेँ यसलाई चाहिँ कति तापक्रमहरू चाहिन्छ भन्ने कुराहरू बोटको वृद्धि विकासको लागि 10 देखि 20 अनि त्यसै गरी गानोको वृद्धि विकासको लागि चाहिँ 18 देखि 25 डिग्री भयो भने राम्रो हुन्छ। र यसको खेती समुद्रिक सतहदेखि 3000 मिटरसम्मको हाइटमा यसको खेती गर्न सकिन्छ। यो बालीले चाहिँ प्रशस्त मात्रामा घामको आवश्यकता पर्छ। कम्तीमा पनि 8 देखि 10 घन्टा घाम लाग्ने अवस्थामा चाहिँ गानोको विकास राम्रो हुन्छ। माटो कस्तो माटो चाहिन्छ त अब लसुनको लागि? अब बलौटे खुकुलो खालको माटोहरू, चिम्टाइलो माटोमा भन्दा अलिक खुकुलो खालको माटो, पानी ग्रहण गर्न सक्ने क्षमता भएको माटो, तर पानी चाहिँ नजम्ने माटोमा पिएच अम्लीयपना 6 देखि 8 भएको माटो लसुन खेतीको लागि राम्रो हुन्छ। बढी क्षारीय यदि 5 अथवा 4 भन्दा तलको चाहिँ पिएच भएको माटोहरूमा लसुनको उत्पादनहरू राम्रो हुँदैन। मैले यहाँहरूलाई माटोको कुराहरू राखेँ। अब त्यसै गरी लसुनका जातहरू के के छन् त भनेर विशेष गरी हाम्रो देशको सबै 75 जिल्लामा लसुन खेती हुन्छ र धेरै जस्तो हाम्रो स्थानीय जातहरू नै छ। जस्तो डडेलधुरा स्थानीय भन्छौँ हामी। डडेलधुरा स्थानीय जातहरू चाहिँ हाम्रो चाहिँ कर्णालीतिर, के अरे पश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलको लागि चाहिँ राम्रो छ। त्यस्तै गरी डोटी स्थानीय हाम्रो चाहिँ यो चाहिँ हाम्रो पश्चिमाञ्चल क्षेत्रको लागि राम्रो छ। पूर्वाञ्चलको लागि चाहिँ सुनसरी स्थानीय जातहरू बढी लोकप्रिय छन्। अनि त्यस्तै गरी हाम्रो मध्य पहाडी क्षेत्र, यो राजधानी लगायत यसका आसपासको क्षेत्रहरूमा काठमाडौँ स्थानीय, भक्तपुर स्थानीय जात भन्ने नै हाम्रो लोकल जातहरू नै बढी लोकप्रिय छन्। र अब कतै कतै हामी तिब्बतियन लसुन भन्छौँ, ठुला ठुला केसरा गरेको, एक आपसमा बिजुलाहरू नजोडिएको अनि फर्र चाहिँ परेका केसराहरू भएको, छोडाउनलाई सजिलो हुने त्यस्तो लसुनहरू पनि चाहिँ तिब्बतियन लसुन अथवा चाइनिज लसुनहरू पनि हामी कहाँमा सागको लागि र गानाको लागि खेती गरिन्छ। त्यस्तै गरी भारतबाट विकास गरिएको जातहरू यमुना, अनि त्यसै गरी यमुना रातो, अनि त्यसै गरी एग्रीफाउन्ड भन्ने जातहरू जस्तो प्याजमा पनि छ, लसुनमा पनि छ। अनि एग्रीफाउन्ड पार्वती भन्ने जातहरू पनि विकसित जातहरू, भारतबाट विकास भएका जातहरू पनि बिस्तारै हाम्रो देशमा खेती हुन थालेको छ। यो मैले लसुनको जातको कुराहरू गरेँ। अब एक रोपनी लसुनमा लसुन रोप्न पर्यो भने कति बिउ चाहिन्छ त? एक रोपनी जग्गाको लागि लसुन खेती गर्नको लागि 25 देखि 30 केजी बिउहरू चाहिन्छ। यसमा पनि बिउको जात अनुसारमा भर पर्छ। भनौँ न, कसैमा कतिवटा बिजुला छ भन्ने कुराहरूमा हामीले यसलाई सोच्नुपर्छ। लसुनको केस्राहरू रोपिन्छ, यहाँहरूलाई थाहा छ। लसुन एउटा माटोभन्दा मुनि एउटा जुन गाँठो दानो बसेको हुन्छ, त्यो दानोभित्र हामीले फेरि त्यसका बोक्राहरू चाहिँ छोडाउँदाखेरि 10 देखि 15-20 वटासम्म चाहिँ बिजुला केस्रा केस्रा परेका सानो सानो पोटीहरू हुन्छ। त्यो पोटीहरूलाई नै हामीले लसुनको सागको रूपमा अथवा लसुनको पोटीको रूपमा चाहिँ हामीले यसलाई रोप्छौँ। र यो चाहिँ कति चाहिने रहेछ त एक रोपनीमा भन्दाखेरि 25 देखि 30 केजी बिउहरू हाम्रो लसुन व्यावसायिक लसुन खेती गर्नको लागि आवश्यकता पर्छ। अब यो बिउहरूको भनौँ न बिउहरूको छनौट, अब कसरी यो बिउहरूलाई छनौट गर्ने त? जसरी अब हामीले लसुनको जग्गा तयारीहरू पश्चात लसुनको पोटीहरूलाई हामीले छोडाउँदै जाने, पोटीहरूमा घाउ नलागेका पोटीहरू, अनि त्यस्तै नफोस्रेका पोटीहरू, कालो दाग नलागेका पोटीहरू, बाहिरपट्टिको खोस्टाले ढाकिएका पोटीहरू, अनि तलको जहाँ जहाँ जराहरू पलाउने ठाउँ छ त्यहाँ चोटपटक नलागेका पोटीहरू हामीले रोप्नको लागि छनौट गर्नुपर्छ। अब कति फरकमा रोप्ने त? यदि हामीले सागको लागि रोप्ने हो भने 10-10मा रोप्न सक्छौँ र यदि हामीले पोटीको लागि भने 10-15, 10 देखि 15 सेन्टिमिटर फरकमा रोप्यौँ भने राम्रो हुन्छ। अब एक रोपनी जग्गाको लागि 33,000 वटा बिजुलाको आवश्यकता पर्छ। 33,000 बिजुला चाहिँ भनौँ न पोटीहरू रोप्यौँ भने बल्ल एक रोपनी क्षेत्रफललाई यसले ढाक्छ। अब माटोको तयारी कसरी चाहिँ माटोको तयारी गर्ने त? लसुन हिउँदे बाली हो, पानीको अभाव चाहिँ अभावहरू हुन्छ। अनि यतिखेर हामीले चाहिँ ड्याङ उठाएर लसुन रोप्यौँ भने लसुनको उत्पादनहरू लिन सक्दैनौँ। त्यसकारण लसुनको उत्पादन लिनको लागि चाहिँ दबेको ब्याड 1 मिटर चौडाइ 6 सेन्टिमिटर दबेको ब्याड र ब्याडको चौडाइ आफ्नो जग्गा अनुसार अनि आफ्नो चाहिँ भनौँ न आफूसँग भएको जग्गाको क्षेत्रफल अनुसार चाहिँ हामीले यसको लम्बाइलाई निर्धारण गर्छौँ। र हामी साधारणतया भन्दाखेरि चाहिँ 1 मिटर चौडाइ 5 मिटर लम्बाइको ब्याड चाहिँ हामीले स्ट्यान्डर्ड साइज, राम्रो साइजको ब्याडहरू मान्छौँ।
दुई तीनचोटि जग्गाहरू खनजोत गर्ने, खनजोत गरिसकेपछि ब्याडको निर्माण गर्ने, अनि त्यो ब्याडको निर्माण गरिसकेपछि अनि मल खाद व्यवस्थापन गर्ने। मल खाद चाहिँ भन्दाखेरि प्रतिरोपनी राम्रोसँग पाकेको कम्पोस्ट मल 40देखि 50 टोका, अनि त्यस्तै गरी डिएपी 10 केजी, पोटास 7 केजी अनि नाइट्रोजन युरिया मल चाहिँ करिब करिब हामीलाई एक रोपनीको लागि 20 केजीको आवश्यकता पर्छ। रोप्ने बेलैमा 20 केजीको प्रयोग गरिँदैन। यो चाहिँ सुरुको अवस्थामा हामीले 3 केजी दिन्छौँ। अब बाँकी रह्यो 17 केजी, त्यसलाई चाहिँ हामीले 3 भाग लगाएर लसुनहरू प्रत्येकचोटि लसुनहरू गोडेपछि हामीले फेरि यो मल चाहिँ टपड्रेस गर्छौँ र टपड्रेस गर्दै प्रत्येकचोटि लसुन गोडेपछि हामी यसलाई टपड्रेस गर्दै जान्छौँ। र लसुनमा अब रोप्ने तरिकाहरू, लसुनहरू रोप्दाखेरि हामीले कुलेसो सत्तैवटा कुलेसो पार्यो, एक एक कुरेतको फरकमा कुलेसो पार्ने, त्यो कुलेसोमा एक एक कुरेतको फरकमा फेरि हामीले एउटा एउटा बिजुलाहरू टुप्पो अलिकति बाहिर देखाएर गाडिदिनु पर्ने हुन्छ। यो रोप्ने तरिकाहरू मैले यहाँहरूलाई बताएँ। यदि पानीको अभाव छ भनेदेखि अथवा पानीको अभाव नभए पनि माटोमा झारपातहरू कम आओस् भनेर, अनि त्यसै गरी माटोमा खाद्य तत्त्वहरू उडेर नजाओस् भनेर फेरि हामीले चाहिँ माथिबाट छापो दिने चलन पनि छ। यसलाई मल्चिङ गर्ने भन्छ। यसमा मल्चिङमा तोरीका गट्टीहरू, तोरीका बोटहरू, अनि त्यसै गरी हाम्रा गाउँका छलीका बोटहरू, परालहरू अनि गाउँको टुँडाहरू यो चाहिँ हामीले लसुनमा मल्चिङ गर्न सक्छौँ। किन त भन्दाखेरि यो लामो समयसम्म लसुन उत्पादन लिनको लागि चाहिँ हामीले चाहिँ 150 दिन लाग्छ गानो उत्पादन लिनको लागि। 150 दिनसम्म चाहिँ हामीले कम्तीमा पनि 4 चोटि यसलाई गोडमेल गर्नुपर्ने हुन्छ। 4 चोटि हामीले यसको झारपातहरू मुक्त गर्ने अनि प्रत्येकचोटि गोडिसकेपछि हामीले केही न केही लसुनलाई खानेकुराहरू थप्दै जानुपर्छ। भनेको मतलब एकचोटि गोड्यो, गोडिसकेपछि धुलो कम्पोस्ट मल भयो, नाइट्रोजन भएको युरिया मलहरू भयो, हाम्रा घरमा भएका गौत, झोल गौतहरू भयो, यिनीहरू पनि हामीले लसुनलाई थप गोडमेलपछि थप खाद्य तत्त्वको रूपमा प्रयोग गर्न सक्छौँ। 4 चोटि गोडमेल गरिसकेपछि लसुनका जब बोटहरू पुरा मरी सुकिसकेपछि अनि भनौँ न वैशाख जेठमा चाहिँ हामीले लसुनहरू उखल्नुपर्छ। र भनेको मतलब बर्सात सुरु हुनुभन्दा अगाडि मात्रै लसुनहरू उखलिन्छ। लसुनहरू नफोस्रिनको लागि हामीले चाहिँ पुरा अवधि परिपक्व लसुनहरूलाई छिप्पिन दिनुपर्छ। हामी के गर्छौँ भने लसुनलाई फोस्रियो भनेर दोष दिन्छौँ, तर हामीले चाहिँ कलिलो अवस्थामा नै लसुनहरू उखलेको हुन्छ। भन्नुको मतलब कम्तीमा पनि 150 दिन चाहिँ हामीले लसुन रोपेको 150 दिन कटाउनुपर्छ। असोजमा रोपेको लसुन चाहिँ गानो उत्पादनको लागि मध्य पहाडी क्षेत्रको लागि राम्रो हुन्छ। अब कुन कुन क्षेत्रमा कहिले लसुन रोप्ने त भन्दाखेरि चाहिँ मध्य पहाडी क्षेत्रमा असोजबाट सुरु हुन्छ गानो तथा सागको लागि भनेदेखि, अनि तराईमा पनि असोजबाट र उच्च पहाडी क्षेत्रमा फागुन वा चैतमा लसुनहरू रोपिन्छ। र यो लसुन रोप्ने समय पनि त्यस क्षेत्रको तापक्रममा, त्यस क्षेत्रको हावापानीमा चाहिँ भिन्न भिन्न छ। जातहरू पनि अघि नै मैले भनिसकेँ, क्षेत्र अनुसारको हाम्रो स्थानीय जातहरू पनि फरक फरक छ। तराईतिर गर्मी स्थानको लसुनहरू कम पिरो, कम बास्नादारको हुन्छ भने जति चाहिँ उचाइहरू बढ्यो, जति चिसो ठाउँको लसुनहरू भयो, धेरै बास्नादार अनि धेरै स्वादिष्ट हुन्छ। लसुनको उपभोगहरू कसरी गरिन्छ त? लसुनलाई हामीले पेस्टको रूपमा जस्तो हाम्रो दाँत माझ्ने मञ्जनहरू आउँछ, त्यस्तै गरी ट्युबहरूमा पनि प्याक भएर लसुनको लेपहरू पाइन्छ। त्यस्तै गरी लसुनलाई पाउडरको रूपमा पनि प्रयोग गरिन्छ, जहाँ लसुनको अभाव भएको अवस्थामा ती पाउडरहरूको पनि प्रयोग गरिन्छ। र यसको अलावा हामीले लसुनलाई बाह्रै महिना हामीले लोकल तरिकाबाट पनि भण्डारण गर्छौँ। लसुनहरूलाई उखल्दिसकेपछि कम्तीमा पनि 2 हप्ता जति छायामा सुकाएर पुरा बाहिरपट्टिका बोटको बोक्राहरू अनि लसुनको पोटीका बोक्राहरू कागज जस्तो भइसकेपछि त्यसमा माटोहरू केही पनि नरहेर सफा भएपछि चाहिँ हामीले मुठा पारेर छायामा यसलाई झुन्डाएर भण्डारण गर्न सक्छौँ। यदि पानी भेट्यो, चिसो भेट्यो भने फोस्रिने, उम्रिने समस्याहरू हुन्छ र यो भेटेन भनेदेखि चाहिँ हामीले र अवधि पुर्याएको लसुन चाहिँ हामीले 1 वर्षसम्म नै प्रयोग गर्न सक्छौँ। भनेको मतलब लसुन चाहिँ नफोस्रिनको लागि चाहिँ 150 दिन कटाइदिनु पर्यो र यो रासायनिक मलको कारणले फोस्रेको होइन। यसलाई चाहिँ हामीले कलिलो अवस्थामा मङ्सिरमा मङ्सिर पौषमा लसुन रोप्ने अनि वैशाख जेठमा उखलिहाल्ने गर्दाखेरि चाहिँ यो पुरा अवधिहरू रहन नसकेर मात्रै छिप्पिन नपाएर चाहिँ बढी फोस्रेर नोक्सान भएको छ। यो कुरा लसुन खेती सम्बन्धी यहाँहरूलाई मैले सामान्य कुराहरू राखेँ। यसका रोगहरू, यसमा लाग्ने अरू अन्य समस्याहरू, खाद्य तत्त्वको कमीहरू अर्को कार्यक्रममा यहाँहरू समक्ष पुनः उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।